अन्य भाषामा कसरी प्रार्थना गर्ने, के सबै विश्वासीले अन्य भाषामा प्रार्थना गर्नै पर्छ भनेर सोध्नु भएको रहेछ। प्रेरित 2 अध्यायमा ख्रीष्टका चेलाहरूले पहिलो पटक पवित्र आत्माबाट अन्य भाषा पाएको देख्न सकिन्छ। त्यति बेला अन्य भाषाबाट उनीहरूले परमेश्वरको महिमा गरे र सुसमाचार पनि प्रचार गरे। भाषा किन प्रयोग गरिन्छ? एक अर्कामा कम्युनिकेसन अथवा सञ्चार गर्नको लागि। मैले भनेको कुरा उसले बुझ्न र उसले भनेको कुरा मैले बुझ्न। प्रेरित 2 अध्यायमा ठ्याक्कै त्यस्तै भएको छ। पवित्र आत्माले दिनुभए बमोजिम सबै विश्वासीहरूले अन्य भाषामा बोले र त्यहाँ उपस्थित हजारौं मानिसहरूले आफ्नो भाषामा ती कुराहरू बुझे। पवित्र आत्मामा भरिएर चेलाहरूले ती भाषा बोले जुन भाषा उनीहरूले कहिले सिकेकै थिएनन्। प्रेरित 2 अध्यायमा अन्य भाषा बोल्दै गर्दा अगमवक्ता योएलले भनेको भविष्यवाणी पुरा भयो। योएल 2:28, त्यसपछि म मेरा आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। अनि अर्को कुरो, येशूले पनि आफू स्वर्गमा उचालिनु भएपछि चेलाहरूसँग रहनलाई पवित्र आत्मा पठाउनुहुने प्रतिज्ञा पनि पुरा गर्नुभयो। प्रेरित 1:8, तब पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्मै मेरा साक्षी हुनेछौ। प्रेरित 2 अध्यायमा अन्य भाषाले तीनवटा कार्यहरू पुरा गरेको पाइन्छ। पहिलो कुरा, अगमवक्ता योएलको भविष्यवाणी पुरा भयो। दोस्रो, पवित्र आत्मा विश्वासीहरूसँग रहनलाई आउनुभयो र तत्कालीन समयमा यरूशलेममा आएका भिन्न भिन्न भाषा बोल्ने मानिसहरूले सुसमाचार, शक्ति र आश्चर्यकर्म देखे र ख्रीष्टमाथि विश्वास गरे। अब छलफल गरौँ अन्य भाषामा कसरी प्रार्थना गर्ने। कुनै कुनै मण्डलीमा अनि विशेष गरी सच्चाइमा पनि अन्य भाषा सिकाइने रहेछ अनि छिटो छिटो बोल्दा जे शब्द आउँछ त्यही नै अन्य भाषा हो भन्ने रहेछ, तर यो चाहिँ गलत हो। आश्चर्यकर्म र वरदानको बारेमा त प्रेरित पावलले पहिलो कोरिन्थीको पुस्तकमा 12 अध्यायदेखि 14 अध्यायसम्म मोटामोटी रूपमा नै लेख्नु भएको छ। 14 अध्यायको 6 पद हेरौँ। भाइ हो, यदि म तिमीहरू कहाँ अन्य भाषामा बोल्दै आए तर तिमीहरू कहाँ कुनै प्रकाश अथवा ज्ञान वा अगमबाणी वा शिक्षा ल्याइन भने मबाट तिमीहरूलाई के फाइदा हुन्छ? अर्थात् अन्य भाषामा बोल्दा कुनै न कुनै प्रकाश वा ज्ञान वा अगमबाणी वा शिक्षा सिक्न सकिएन भने अन्य भाषा नबोल्दा पनि हुन्छ। सजिलो भाषामा भन्नुपर्दा यो पदअनुसार अन्य भाषाले केही न केही सन्देश प्रवाह गर्नै पर्छ। यदि कुनै सन्देश आएन भने त्यो भाषा नबोलेकै असल हुन्छ। अर्को कुरा के पनि बुझौँ भने कहिलेकाहीँ अन्य भाषा नबुझिन सक्छ, त्यही भएर नै त पवित्र आत्माले अन्य भाषाको उल्था गर्ने वरदान पनि दिनुहुन्छ। पहिलो कोरिन्थी 12:30 अनुसार सबैमा निको पार्ने वरदान हुँदैन, सबैमा अन्य भाषा बोल्ने वरदान हुँदैन, सबैमा भाषाहरूको अर्थ खोल्ने वरदान हुँदैन भन्ने कुरा प्रष्ट हुन्छ। सबैको वरदान अलग अलग हुन्छ, त्यसैले विश्वास गरेका सबैजनाले अन्य भाषा बोल्नै पर्छ भन्ने कुरा चाहिँ गलत हो। अर्को महत्त्वपूर्ण कुरा, अर्थ बिना भाषा बोल्ने अभ्यास बेकारको अभ्यास हो। पहिलो कोरिन्थी 14:13-15 हेरौँ। यसकारण अन्य भाषामा बोल्नेले त्यसको अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गरोस्, किनभने अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्छ तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। अब मैले के गर्ने त? म मेरो आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु, आत्माले स्तुति गर्नेछु र दिमागले पनि स्तुति गर्नेछु। अन्य भाषाको बारेमा पावलले यस्तो निष्कर्ष दिनुहुन्छ पहिलो कोरिन्थी 14:19, तापनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु आफ्नै दिमागले 5वटा शब्दहरूको शिक्षा दिने हेतुले म बोल्न चाहन्छु। पावलले यो पनि भन्नुहुन्छ कि विश्वासीहरूले अगमबाणी गरेको र अन्य भाषामा बोलेको चाहिँ राम्रो हुन्छ, तर अर्थपूर्ण रूपले र बिना अर्थ नबोलेकै राम्रो हुन्छ। पवित्र आत्माका वरदानहरू धेरै छन्, त्यसमध्ये अन्य भाषा पनि एक हो। वरदान कसलाई दिइन्छ? मण्डलीलाई। मण्डली के हो? येशू ख्रीष्टको शरीर। शरीरका अङ्गहरूको काम कस्तो हुन्छ? एउटै हुन्छ कि फरक हुन्छ? फरक हुन्छ। हाम्रा वरदानहरू पनि त्यसरी नै फरक हुन्छ, किनभने हामी पनि येशू ख्रीष्टका शरीरहरू हौ। जस्तै आँखा र कान एउटै शरीरको अङ्ग भए पनि कामहरू त फरक छ नि त। त्यसरी नै मण्डली पनि येशू ख्रीष्टका फरक फरक अङ्गहरू भएको कारणले हाम्रा वरदानहरू पनि अनि हाम्रा कामहरू पनि फरक फरक हुन्छन्। यो कुरा त पहिलो कोरिन्थी 12:28-31 स्पष्ट गरी बताउँदछ। जसरी धेरै अङ्गहरू मिलेर एउटा शरीर बन्छ, त्यसरी नै फरक फरक वरदानबाट हामीले एकता निर्माण गर्छौँ र ख्रीष्टको शरीरलाई पूर्ण बनाउँछौँ। त्यसैले वरदानलाई बहाना बनाएर विवाद नगरौँ। बाबेलको धरहरामा भाषाहरू खलबल्याइएर संसार बन्द भयो, तर प्रेरित 2 अध्यायमा त सुसमाचारको निम्ति भाषाहरूको अर्थ नै खोलियो।
अन्य भाषामा बोल्ने र नबोल्ने कुरामा विवाद नगरौँ। पावल लेख्नुहुन्छ फिलिप्पी 3:15 हामी परिपक्व हुनेहरू चाहिँ यस्तै मनका हौ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने पनि परमेश्वरले तिमीहरूलाई त्यो प्रकट गरिदिनुहुनेछ। अन्य भाषामा बोल्नेले सबैजनाले बोल्नुपर्छ भन्ने र नबोल्नेले कोही पनि बोल्नु हुँदैन भन्नु चाहिँ उचित हुँदैन। जसले पाएको छ उसले घमण्ड रहित भएर बोल्नुपर्छ र अन्य भाषा नपाउनेले अर्को वरदान पाएको हुन्छ त्यसको पहिचान गरेर प्रयोग गर्नुपर्छ। वरदान ठुलो सानो हुँदैन, वरदान जे जस्तो भए तापनि परमेश्वरको नजरमा त्यो स्तर एउटै हो। के अन्य भाषा आज पनि बोल्न सकिन्छ? यो विषयले गर्दा धेरै मण्डलीहरू फुटेका छन् र धेरै मण्डलीहरू वाद विवाद पनि गर्छन्। कोहीले सबैजना बोल्नै पर्छ भन्ने अनि अन्य भाषा नबोल्ने विश्वासी नै होइन भन्ने, अनि कोहीले चाहिँ अन्य भाषा बोल्नै हुँदैन, अन्य भाषाको समय समाप्त भएको छ भनेर जिद्दी नै गर्छ। हामी चाहिँ ती दुवै विचारधारालाई निहालौँ। अन्य भाषाको समय सकियो भन्ने विचारधाराको आधार के छ त? पहिलो कोरिन्थी 13:8 यसरी लेखेको छ, अगमबाडीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ भन्ने कुरा हेर्दा अन्य भाषा सकिएको हो कि जस्तो लाग्छ। तर 10 पदमा हेर्दाखेरि सिद्धता नआउन्जेलसम्म है, सिद्धता नआउन्जेलसम्म ज्ञान, अगमबाडी र भाषाहरू टल्ने छैन भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। यद्यपि त्यो सिद्धता भनेको पवित्र बाइबलको 66वटा पुस्तकहरू हो भनेर पनि भन्छन्, तर त्यसको कुनै पनि खास आधार चाहिँ छैन। त्यसैले पहिलो कोरिन्थी 13:8बाट अन्य भाषा सकियो भन्ने कुनै खास आधार देखाउन सकिँदैन। यस्तै अन्य भाषा यरूशलेमको निम्ति आउन लागेको न्यायको सङ्केत थियो भन्ने एउटा विचार पनि छ। अन्य भाषा यरूशलेमको विनाशको सङ्केतको रूपमा दिइएको थियो र इस्वी सम्वत 70मा यरूशलेमको विनाश भएपछि अन्य भाषा पनि सकियो भन्ने कुरा यशैया 28:11 र योएल 2:28 र 19लाई आधार मानेर भन्दा रहेछन्। तर यसमा पनि अन्य भाषाको समय सकिएको हो भन्ने कुनै ठोस आधार चाहिँ भेटाइएको छैन। तर म चाहिँ पावलका वचनहरूबाट के बुझ्छु भने अन्य भाषा सकिएको छैन, बोल्नेले सुव्यवस्थित तरिकाले बोल्नुपर्छ। हुन त अब अहिलेको मण्डलीहरूले धेरैजसो मण्डलीहरूमा गज्याङ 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 अन्य भाषा बोलेर चाहिँ एकदमै अव्यवस्थित रूपमा बोलेको कारणले यसले गर्दा पनि मानिसहरूले भन्ने मौका पाइरहेका छन्, के खालको अन्य भाषा बोलेको यो भनेर, हैन, बेअर्थ बेकारको। तर पनि सुव्यवस्थित रूपमा अन्य भाषा बोल्न जानियो भने यसले मण्डलीलाई आत्मिक वृद्धि गर्नको निम्ति धेरै सहायता गर्छ। फेरि यसको मतलब यो पनि होइन कि सबैजनाले नै अन्य भाषामा बोल्नुपर्छ भन्ने। अब कोही कोहीले के भन्छ भने प्रेरित 2 अध्यायमा सबैले अन्य भाषा बोलेका थिए, त्यसैले हामी पनि सबैजना नै बोल्नुपर्छ भनेर भन्ने गर्छन्। तर पावलले के लेख्नुहुन्छ पहिलो कोरिन्थी 14:27 र 28, यो हेऱ्यो भने हामीले सन्तुलित रूपमा बुझ्न सक्छौँ। प्रेरित 2 अध्यायमा पवित्र आत्माको आगमनको चिन्हको रूपमा सबैले अन्य भाषा बोले, तर यसको मतलब सबैले अन्य भाषा बोल्नै पर्छ भनेको होइन, यो एउटा घटना हो। अनि पावलले के लेख्नुहुन्छ भने कसैले अन्य भाषामा बोल्छ भने दुईजनाले मात्र वा बढीमा तीनजनाले पालैपालो मण्डलीमा बोल्दाखेरि अन्य भाषामा बोलुन् र एकजनाले त्यसको अर्थ पनि खोलोस् र अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस् भनेर भनेछ र आफैसँग र परमेश्वरसँग बोलोस् भनेर यहाँनिर भनेको छ। भनेपछि यदि त्यसको अर्थ खोलिएको छैन भने चुप रहनु पर्यो, हैन। अनि त्यसपछि अन्य भाषा बोल्नै पर्यो भने दुईजना र बढीमा तीनजना मात्र बोल्नु पर्यो। त्यसकारणले हैन साह्रो बाँसघारीमा साह्रो कराए जस्तो क्याङ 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 गरेर चाहिँ केही पनि फाइदा चाहिँ छैन, त्यो चाहिँ गलत अभ्यास हो। किनभने परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। हो, परमेश्वरले आज पनि अन्य भाषा दिन सक्नुहुन्छ। परमेश्वर सार्वभौम हुनुहुन्छ। उहाँले आफ्नो इच्छाअनुसार मानिसहरूलाई हरेकलाई आफ्नो वरदान दिनुहुन्छ, तर यी वरदानहरूलाई हामीले बाइबलीय रूपमा प्रयोग गर्नुपर्छ। धन्यवाद।